नमस्कार, कार्यक्रम आजको सन्दर्भमा स्वागत छ। म सचिता। आज नेपाल नर्सिङ दिवस पनि परेको छ। यो दिवसको अवसरमा सबैलाई शुभकामना पनि दिँदै नेपालमा नर्सिङ क्षेत्रको अवस्था, वर्तमान अवस्था के छ, यसका समस्या, यसका चुनौती अनि बेला बेलामा नर्सिङ र नर्सहरूले पनि आन्दोलन गर्दै आइरहनु भएको छ। आफ्नो पेसाको हक अधिकारको लागि, पेसाको सुरक्षाको लागि तलबका विषयमा विभिन्न खालका समस्याहरू पनि यस क्षेत्रमा देखा परेका छन्। नेपालको नर्सिङ क्षेत्रको उत्थान गर्नको लागि विभिन्न ऐन नियम कानुन पनि छन् र भर्खरै मात्र संसदीय समितिको निर्देशन पनि आएको छ। त्यो निर्देशनमा के छ अनि त्यो निर्देशनले नेपालको नर्सिङ क्षेत्रलाई अगाडि बढ्नको लागि कस्तो टेवा पुर्याउँछ, यिनी र यस्तै विषयवस्तुमा बहस गर्नको लागि आज हामीले बोलाएका छौँ। विगत लामो समयदेखि नर्सिङ क्षेत्रमा आबद्ध भएर काम गर्दै आउनु भएको छ। त्यसै गरी उहाँ स्वास्थ्य तथा विज्ञान प्रविधि मञ्चका केन्द्रीय समितिका महासचिव पनि हुनुहुन्छ। त्यसै गरी जनस्वास्थ्य विषयको सहप्राध्यापक तथा प्रतिनिधित्व गरेको संस्थाका उहाँ सदस्य पनि हुनुहुन्छ निर्मल सापकोटा। उहाँलाई आज हामीले बोलाएका छौँ। विशेष गरी नर्सिङ क्षेत्रलाई कसरी उत्थान गर्न सकिन्छ, नेपालमा नर्सिङ क्षेत्रको व्यवस्थापन गर्नको लागि नेपालमै नर्सहरूलाई राम्रो तलब दिएर उहाँलाई रोजगार दिनको लागि उहाँले वकालत पनि गर्दै आउनुभएको छ। विगतमा आन्दोलन पनि गर्नुभएको थियो। यसै विषयमा रहेर उहाँसँग आज हामी कुराकानी गर्नेछौँ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ यहाँलाई। अब सुरुमा आज नेपाल नर्सिङ दिवस परेको छ होइन, यो दिवसलाई कसरी सम्झिनुहुन्छ तपाईँहरू?
नमस्ते, धन्यवाद। नर्सिङ दिवस, सर्वप्रथम आज यो नर्सिङ दिवसको उपलक्ष्यमा देश विदेशमा रहेर बिरामीको हेरचाहमा समर्पित सम्पूर्ण नर्स दिदीबहिनीहरूप्रति हार्दिक हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छौँ।
हजुर।
हाम्रो संस्था Forum for Health and Technical साइन्सको तर्फबाट, मेरो व्यक्तिगत तर्फबाट र सम्पूर्ण नेपालीहरूको तर्फबाट।
हजुर।
र यो नर्सिङ दिवसको सन्दर्भमा कुरा गर्दा हामी नर्सिङ शिक्षामा, नर्सिङ शिक्षा, त्यसपछि नर्सहरूको पेसागत अवस्था, नर्सहरूको पेसाभित्र रोजगारको सुरक्षा, सेवा सुविधा, उहाँहरूको नर्सिङ पेसाको सम्मान, यावत कुराहरू, धेरै कुराहरू छन्।
रोजगारको सुरक्षा, हजुर, व्यवस्थापनका कुराहरू छन्। हजुर।
र हामी हाम्रो देशको सन्दर्भको कुरा गर्दा प्रयासरत छौँ, राज्यले कोसिस गरेको देखिन्छ, तर पूर्ण छैन, पर्याप्त छैन, धेरै कुराहरू सुधार गर्नुपर्नेछ। तर आज यो नर्सिङ दिवसको उपलक्ष्यमा हामी कुरा गरिराखेका छौँ। त्यो सन्दर्भमा मैले नर्सिङ पेसाका धेरै नकारात्मक कुराहरू भन्दा पनि नर्सलाई आफ्नो नर्सिङ पेसालाई आफ्नो जीवनको एकदम जीवनको पेसा सम्झेर, पेसा मानेर बिरामीहरूको रेखदेखमा आफ्नो जीवन देख्ने सम्पूर्ण नर्स दिदीबहिनीहरूप्रति श्रद्धा व्यक्त गर्न चाहन्छु, सम्मान व्यक्त गर्न चाहन्छु।
हजुर।
र आफ्नो तर्फबाट हामी खास गरी नेपालको सन्दर्भमा कुरा गर्दाखेरि प्रवीणता प्रमाणपत्र तहको नर्सिङ शिक्षा पढाउने देशभरका शिक्षालयहरूको सङ्गठन यो स्वास्थ्य तथा प्रविधि विज्ञान मञ्चको महासचिवको जिम्मेवारीमा छु र म आफ्नो संस्थाको तर्फबाट नेपालको नर्सिङ पेसाको गौरव बढाउन सधैँ प्रयत्नशील छु, रहिरहनेछु भन्ने प्रतिबद्धता पनि व्यक्त गर्न चाहन्छु यो नर्सिङ दिवसको अवसरमा।
हजुर। जस्तो यो दिवस हामीले आज मनायौँ होइन, आज मनाइयो।
हजुर, मनाउँदैछौँ, मनाइरहेछौँ।
हजुर हजुर। यो दिवस मनाइरहँदाखेरि यसको औचित्य चाहिँ के हुन्छ? खास यो नर्सिङको एउटा ऐतिहासिक होला होइन, सुरुवात होला।
यसमा नर्सिङ पेसा हामीलाई त थाहा छ, हामीले सुनेका छौँ। कुनै बेला नेपालमा यस्तो एउटा उखान थियो, आज यो नर्सिङ दिवसको उपलक्ष्यमा मैले त्यो नसम्झेको भए पनि हुन्थ्यो, तर समय परिवर्तन भएको छ।
हजुर।
अहिले त्यो उखान हिस्ट्री भइसक्यो, पास्ट भइसक्यो, त्यही पनि मैले रिकल गर्न चाहन्छु।
हजुर।
कुनै बेला हामी छोरी बिग्रे नर्स, छोरो बिग्रे कमर्स भन्थ्यौँ पढाइको सन्दर्भको कुरा गर्दा।
हजुर। हजुर।
तर आज नर्सिङ पेसाले विश्वमा एउटा सम्मानजनक स्थान ग्रहण गरेको छ। नर्सिङ प्रोफेसनको विषय, नर्सिङ दिवसको कुरा गर्दाखेरि फ्लोरेन्स नाइटिङ्गेलको कुरा, नर्सिङ यो हामीले अझ बत्ती लिएकी केटी भन्ने हामीले चाहिँ पढ्यौँ होइन।
हजुर हजुर।
बिरामीको केयरमा रातभरि पनि बत्ती लिएर सेवा गरिराख्ने एकजना नर्सको यो चाहिँ योगदान, अनि त्यो सँगै नर्सिङ पेसामा आएको चाहिँ बदलाव, नर्सिङको विषयमा चाहिँ समाजमा सामाजिक सोचमा आएको बदलाव, यी सबै कुराहरू चाहिँ के हो भने हामीले नर्सिङ डे मनाउँदै गर्दा नर्स पेसाको चाहिँ विषयमा कुरा गरिरहँदा, सम्मानका कुरा गरिरहँदा, त्यही त यी सबै कुराका लागि बहसमा ल्याउने, राज्यको ध्यानाकर्षण गराउने, यो सँग सम्बन्धित सबै सरोकारवालाहरूलाई यो विषयमा एकपटक सोच्न प्रेरित गर्ने दिनको रूपमा चाहिँ बुझ्नुपर्छ जस्तो लाग्छ।
हजुर। सम्मानका कुरा, हक अधिकारका कुरा, होइन, सुरक्षाका कुरा। यस्तो नेपालमा नर्सहरू अहिले कति छन्, कतिले रोजगार पाएका छन्?
अब नेपालमा नर्सहरू कति छन् भन्ने सन्दर्भमा साह्रै यो एकदम ठ्याक्कै तथ्याङ्क अङ्कको हिसाबमा कुरा गर्दा अथेन्टिक तथ्याङ्क छैन।
हजुर हजुर।
नेपाल नर्सिङ परिषदको डाटालाई हेर्ने हो भने सबै खालका एएनएमदेखि लिएर मास्टर्ससम्म अध्ययन गरेका र जीवनको कुनै एउटा समयमा नेपाल नर्सिङ परिषदमा दर्ता भएका नर्सहरूको सङ्ख्या भन्दा 1 लाखभन्दा बढी छ।
हजुर
तर त्योभित्र विदेश गएका, इभन चाहिँ जीवन लीलै समाप्त भइसकेका, पेसा परिवर्तन गरेका सबै त्यसमा आउँछन्।
हजुर।
त्यो भनेको एकपटक जीवनकालमा कुनै एकपटक नर्सको हिसाबले नर्सिङ काउन्सिलमा दर्ता हुनुभएका नर्सहरूको सङ्ख्या हो।
काम गरेका। ए
र रोजगारीको सन्दर्भको कुरा गर्दा नेपालमा रोजगारीको हिसाबले चाहिँ एउटा असाध्यै उत्पीडनमा परेको वर्ग भनौँ न, स्वास्थ्य सेवा भित्र हेर्दा असाध्यै उत्पीडनमा परेको वर्गको रूपमा देख्छु मैले पर्सनल्ली। यो विषयमा कसैको फरक मत रहन सक्ला, तर कस्तो भने हामीले नर्स भन्ने बित्तिकै लगभग 2-3 वर्ष अगाडिसम्म त महिलाहरूले, केटी छोरीहरूले मात्रै पढ्ने विषय थियो।
हजुर।
तर अहिले आएर परिवर्तन भएको छ र नर्सिङ शिक्षामा 15% कोटा छोराहरूलाई भनौँ न, केटाहरूलाई पनि छुट्याइएको छ।
ए हजुर।
र हामीले चाहिँ हाम्रो सामाजिक परिवेश, हामीले सिकाउने संस्कार, हाम्रो पूर्वीय दर्शनमा महिलाहरूलाई चाहिँ अथवा छोरीहरूलाई चाहिँ धरती बन्न सिकायौँ। उहाँहरूलाई सबै खालका अन्याय, अत्याचार, दमन, विभेद यी कुराहरू चाहिँ आफ्ना दैनिकी नै हुन् भने जस्तै गरी बुझाउन सिकायौँ।
हजुर हजुर
त्यसकारण कहिलेकाहीँ मलाई लाग्छ यो स्वास्थ्य सेवा भित्र अथवा चाहिँ स्वास्थ्य सेवा प्रदान गरिरहने जनशक्तिहरूको बिचमा पनि असाध्यै पीडाका बिच चाहिँ एकदम विशेष किसिमको सेवा, बिरामीलाई हेरचाह गरिराख्न पर्ने परिस्थिति नेपालको सन्दर्भमा नर्सिङहरूको छ।
हजुर।
भनौँ दरबन्दी असाध्यै कम छन्।
कति छ दरबन्दी चाहिँ?
यो नेपाल सरकारमा ठ्याक्कै नर्सको दरबन्दी कति छ भनेर मैले एक्ज्याक्ट अहिले नम्बर भन्न सक्दिनँ, तर नेपाल सरकारले जारी गरेको मापदण्ड जस्तै
हजुर हजुर
इमर्जेन्सी कुनै पनि अस्पतालको इमर्जेन्सीमा एउटा बेड बराबर एकजना नर्स, आइसियुमा एउटा बेड बराबर दुईजना नर्स, जनरल वार्डमा कम 6जना बिरामीलाई सेवा दिने एकजना नर्स भन्ने स्ट्यान्डर्ड छ, हाम्रो राज्यको स्ट्यान्डर्ड छ।
हजुर हजुर हजुर।
तर तपाईँ हामी सबैले देखेका छौँ, हामी जाने अस्पतालहरू नेपालका कुनै पनि अस्पताल, चाहे त्यो सरकारी तौरबाट सञ्चालित अस्पताल होस्, चाहे निजी क्षेत्रबाट सञ्चालित अस्पताल होस्, चाहे 10-15 बेडको चाहिँ दूर दराजमा खोलिएको अस्पताल होस्, चाहे अब सदरमुकाम सङ्घीय राजधानी काठमाडौँमा खोलिएको कुनै पनि अस्पताल होस्, यो मापदण्डलाई पुरा गर्ने गरी नर्सिङ स्टाफको चाहिँ रिक्रुटमेन्ट भएको देखिँदैन, एउटा पक्ष।
हजुर।
अर्को पक्ष के छ भने सरसर्ती कुरा गर्दा ल निजी क्षेत्रबाट नर्सिङको शोषण भयो, निजी क्षेत्रका अस्पतालहरूमा नर्सिङ चाहिँ जनशक्तिलाई असाध्यै कम पारिश्रमिकमा जागिर लगाइन्छ भन्ने खालको ट्रेन्ड छ।
हजुर
यो निजी क्षेत्रको मात्रै कुरा होइन, यो सत्य हो, तर निजी क्षेत्रको मात्रै कुरा होइन।
हजुर
नेपाल सरकारले, नेपाल सरकारका सबै अस्पतालहरूमा, इभन जिल्ला तहका जिल्ला अस्पतालदेखि सेन्ट्रल तहका अस्पतालहरूसम्म पनि करारमा नर्सहरू नियुक्त गर्दा निजी क्षेत्रले दिने सेवा सुविधा भन्दा पनि कम सेवा सुविधामा पनि नियुक्ति गरेको देखिन्छ।
हजुर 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 हजुर
त्यसकारण नर्सिङको सेवा सुविधाको सन्दर्भमा पनि समस्या छ।
हजुर
उच्च शिक्षा अध्ययनको बाटो, देशभित्र अध्ययनको बाटोमा पनि समस्या छ। इभन आज हामीले हेऱ्यौँ भने मास्टर्स डिग्री पास गरेको 20 वर्ष भइसक्यो, तैपनि त्यो नर्स दिदी स्टाफ नर्सकै दरबन्दीमा काम गरिराख्नु भएको अवस्था छ।
हजुर हजुर
त्यसकारण यो नर्सिङ दिवस मनाइरहँदा ती नर्सहरूप्रति राज्य जिम्मेवार छैन।
अपमान भएको, अपमान भएको। हजुर हजुर
ती नर्सहरूको राज्यप्रतिको डेडिकेसनलाई राज्यले सम्मान गरेको छैन जस्तो लाग्छ।
हजुर पनि नर्सहरूप्रतिको अपमान छ, नर्सिङ शिक्षाप्रतिको अपमानै छ, यहीको दृष्टिले हेर्छ सरकारले।
नर्सिङ शिक्षा अब अहिले कस्तो छ भने सरकारले हेरेको दृष्टिकोणले हेऱ्यो भन्न अलि मिल्दैन होला। कस्तो भने नर्सिङ शिक्षामा आकर्षण बढ्दो छ,
हजुर
किनभने यो देशभित्र र विदेश संसारभरि अहिले कस्तो छ भने विभिन्न कारणले स्वास्थ्यमा भएको विज्ञान प्रविधिको हिसाबले चाहिँ मान्छेहरू लामो समय आयु लामो भएको छ र अहिलेको जेनेरेसन कोही पनि छिटो बिहा गर्न र पहिला हाम्रो पालामा जस्तो, हाम्रो बुवा मम्मीहरूको बेलामा जस्तो बच्चा बच्ची धेरै पाउन रुचि राख्दैनन्।
हजुर हजुर
जन्मदर घटेको छ। जस्तै म मेरो बुवा मम्मीको साइलो छोरा हो, तर यो साइलो भन्ने शब्द अब हराउँदैछ होइन, त्यो परिस्थिति छ।
हजुर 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 अब हराउँदैछ। हो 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 हजुर
त्यसले गर्दा के देखियो भने जन्मदर घट्यो, मृत्युदर पनि घट्यो। समाजमा विश्वभरि नै चाहिँ के छ भने बुढापाका मान्छेहरू, सिनियर सिटिजनहरूको सङ्ख्या बढ्दैछ र सिनियर सिटिजनहरूको सङ्ख्या बढ्नुको सँगसँगै के हुँदो रहेछ भने नर्सिङ केयरको डिमान्ड बढ्दो रहेछ।
हजुर
र अहिले हामीले चाहिँ विगतको ग्लोबल चाहिँ हिसाबमा कोभिडको पेन्डेमिकबाट पनि हामीले सिक्यौँ होइन, संसारभरि नै नर्सिङ केयरको डिमान्ड असाध्यै बढ्दो छ र डेभलप वर्ल्डमा नर्सिङ पेसा असाध्यै सम्मानित पेसाको रूपमा छ।
हजुर हजुर
त्यसकारण अहिलेको ग्लोबलाइज वर्ल्डमा कनेक्टिभिटीको हिसाबले, ब्रेन सर्कुलेसनको हिसाबले सोच्दाखेरि विश्व बजारमा नर्सको डिमान्ड बढी छ र नेपालकै बजारभित्र, नेपालकै स्वास्थ्य सेवाको इन्डस्ट्रीभित्र हेर्दाखेरि पनि नर्सहरूको चाहिँ आवश्यकता बढ्दो छ। र
पर्याप्त छैन अहिले भएका हामीले उत्पादन गर्छौँ नि त हरेक वर्ष नर्सहरू त।
होइन, हरेक वर्ष उत्पादन गर्छौँ, हरेक वर्ष उत्पादन गर्छौँ, तर कस्तो छ भने उत्पादन गरिसकेको जनशक्ति, हामीले उत्पादन गरेको जनशक्ति केही देशभित्र काम गरिराखेको अवस्था हो, केही बाहिर गइराखेको अवस्था हो र उत्पादन सफिसियन्ट छ कि छैन भन्ने सन्दर्भको कुरामा चाहिँ एकदम विवादास्पद कुरा आउँछन्।
हजुर
कसैले नर्सले जागिर पाएका छैनन्, एकदम तलब पाएका छैनन्, खाली छ भन्ने देखिन्छ।
ओ तलब पाएको छैनन् टाइममा होइन? हजुर हजुर
कोही फेरि जस्तै हामी भन्छौँ नर्सहरू पुगेनन् भनिरहेछौँ हामी। यहाँ यो पर्सपेक्टिभ अलि दुईटा नजरले हेरिएको अवस्था हो।
हजुर
म तपाईँलाई यसमा अलि प्रष्ट पार्ने कोसिस गरेँ।
ठिक छ।
जस्तै नर्स धेरै छन्, नर्सहरूको जागिर भएन भन्ने साथीहरूको अथवा भन्ने समूहका साथीहरूको कुरा सुन्दाखेरि उहाँहरूको इक्जाम्पल के हुन्छ भने जस्तै काठमाडौँको टिचिङ हस्पिटल अथवा वीर हस्पिटल अथवा कुनै एउटा हस्पिटलमा 10 जना नर्सको भ्याकेन्सी एनाउन्समेन्ट गरियो भने 1000, 1200, 1500 जनाको भ्याकेन्सी पर्छ।
हजुर
कसरी चाहिँ नर्सको क्राइसिस छ देशमा भन्ने कुरा उहाँहरूको कन्सर्न हुन्छ।
हजुर
र त्यसको पछाडिको रियालिटी के जस्तो लाग्छ भने नेपालको सन्दर्भमा हेर्दा सबभन्दा आकर्षक सेवा सुविधा पाइने ठाउँ टिचिङ हस्पिटल
हजुर
र बाहिर कतै कहीँ काम गरेर केही समय काम गरिसकेको अनुभव लिइसकेपछि नेपालभित्रको बेस्ट ठाउँमा जाने रहर सबैलाई हुने कुरा स्वाभाविक हो।
त्यसकारण यी ठाउँहरूमा भिड बढी लाग्छ र त्यो चिज त्यो इन्डिकेटर चाहिँ नर्सहरूले जागिर नपाएको इन्डिकेटर होइन। र यो इन्डिकेटरको आधारमा नेपालमा नर्सहरू धेरै छन् भनियो भने यो गलत सूचना हो। अर्को कुरा, अर्को पक्ष हेरौँ, जस्तै दूरदराजमा भनौँ ल, काठमाडौँ भ्यालीभन्दा बाहिर कतै, काठमाडौँ भ्यालीभन्दा बाहिर कुनै पनि सहरमा आज तपाईँले नर्सको 10 जनाको भ्याकेन्सी खोल्नुभयो भने अन्तर्वार्ता लिनै पर्दैन, 9 जनाको एप्लिकेसन पर्छ।
हजुर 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 अह
र आज नर्सहरू प्रयोग गर्ने अथवा नर्सलाई इम्प्लोइमेन्ट दिने संस्थाहरू, स्वास्थ्य संस्थाहरूको अवस्था भनेको के हो भने सबभन्दा धेरै टर्न ओभर हुने ह्युमन रिसोर्स चाहिँ नर्सको ह्युमन रिसोर्स हो।
अह हजुर
दुर्गम क्षेत्रबाट सुगम क्षेत्रमा आउने, सुगम क्षेत्रबाट राजधानी आउने र राजधानीबाट विदेश जाने, यो ट्रेन्ड बढ्दो छ।
हजुर
र कस्तो देखिन्छ भने हाम्रो देशभित्रका स्वास्थ्य सेवा दिने संस्थाहरू अहिले नर्सहरूलाई इन्टर्नसिप गराउने, ओजेटी गराउने संस्था जस्तो देखिए। किनभने एक त्यसमा हामी जाउँला, जस्तै मुस्किलले एक वर्ष काम गर्छ कुनै एउटा नर्स, देशभित्र मुस्किलले एक वर्ष काम गर्छ।
क्वालिटीका कुरा पनि आउँछ नि त्यसमा त, होइन? हजुर अह अँ
र अर्को पर्सपेक्टिभमा तपाईँलाई खुला गरौँ,
हजुर हजुर
जस्तै
अँ
काठमाडौँमा नर्सहरू केन्द्रित हुन चाहन्छन्।
अँ
यो काठमाडौँमा बसेर यहाँ सिकेर यहाँ धेरै के गरौँ भन्ने हिसाबले होइन कि काठमाडौँमा सबै खालका सम्भावनाहरू छन्। जस्तै काठमाडौँ बसेर जागिर खाँदा मान्छे 10,000मा जागिर खान कोही नर्स तयार हुन्छ, तर त्यही नर्स चाहिँ तपाईँ हुम्ला जुम्लामा गएर काम गर्नुहोस् भन्यो भने सचिव सरहको तलब दिँदा पनि उहाँ जान तयार हुनुहुन्न।
हजुर
किनभने जुम्लामा टोफेल, आइएलटिएस यस्ता कुराहरूको तयारी गर्ने अवस्था त्यहाँ छैन।
हजुर हजुर
यहाँ बस्यो भने त्यो 10,000को जागिरमा भुल्दै गर्ने, सिक्दै गर्ने, आफ्नो स्किल चाहिँ इन्हान्स गर्दै गर्ने, सँगसँगै विदेशको तयारी गर्ने। र यहाँ यो देशमा काम गर्यो भने महिनाको 10,000 15,000, मुस्किलले जुम्ला गयो भने 50,000मा।
8,000 13,000 धेरै नाजुक छ नि तलब पनि, हेर्नुहोस् त।
त्यो धेरै नाजुक तलब भनेको यही सिनारी हो। जस्तै 8,000मा काठमाडौँमा बसेर तलब खान तयार हुने मान्छे, तयार हुने नर्स 50,000 दिँदा पनि जुम्लामा जान तयार हुँदैन।
हजुर
किन त्यो स्थिति हो?
यस्तो स्थिति छ। आहा
किनभने त्यो 8,000मा यहाँ तलब उसलाई तलब खानु, जागिर खानु, यो यहाँ बस्नु नै छैन। त्यसकारण उसले जुम्ला गएर किन दुःख गर्छ?
हजुर
उसले 8,000मा त्यो खाजा खर्च होस्, यसो जाने ठाउँ होस्, मैले त्यहाँ काम गरिरहेको छु भन्न पाओस् र सँगसँगै हो विदेश हो, विदेश जान खोज्ने कुरा ट्रेन्ड बढ्दो छ।
नर्सहरू विदेश जान चाहिँ खोज्छन् त्यसो भए, देशमा भन्दा पनि विदेश। कारण के हो त?
कारण एकदम एकदम प्रष्ट छ, हेर्नुहोस्, कारण क्लियर छ। हामी यहाँ हाम्रा संस्थाहरूमा हाम्रा देशका नर्सहरूलाई असाध्यै बढिदियो भने अहिले सरकारी क्षेत्रको चाहिँ 40-50 हजार, निजी क्षेत्रको 25-30 हजार, र तपाईँले अघि नै भनिसक्नु 8,000 10,000 15,000।
हजुर हजुर हो
तर यही सीमापारी तपाईँ यहाँ अरेबियन कन्ट्रीहरूमा मात्रै पुग्यो भने पनि नर्सको मासिक स्यालेरी 2 लाखदेखि 3 लाख छ।
ओहो
अब तपाईँ अझै डेभलप वर्ल्डतिर युरोप, अमेरिका, क्यानाडा, अस्ट्रेलियातिर पुग्न सक्नुभयो र रजिस्टर नर्स बन्न सक्नुभयो भने महिनाको 5 लाखदेखि 10 लाखसम्म कमाउन सक्ने अवसर छ। भनेपछि हामीले त्यो अवसर, त्यो जीवन पद्धतिसँग आकर्षित हुने कुरालाई स्वाभाविक पनि मान्नुपर्छ, स्वाभाविक मान्नुपर्छ।
हजुर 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 ओ हो हो।
र सबैको परिस्थिति विदेश जाने हुन्न, कोही विदेश गएर सेवा गर्ला होइन, नेपाल पनि चाहियो।
हामीलाई नेपालमा पनि चाहियो नि त नर्सहरू त।
त्यसकारण अब राज्यले सोच्न पर्ने कुरा के हो भने विदेशी डिमान्ड, कोही विदेश गएर सेवा दिएर, राम्रो सेवा दिएर आफ्नो जीवनस्तर सुधार्छ भने पनि राज्य खुसी हुनु पर्यो, त्यो अवसरलाई पनि चाहिँ सदुपयोग गर भन्नु पर्यो, स्वीकार्नु पर्यो।
हजुर स्वीकार्नु पर्यो। हजुर
र देशभित्रका स्वास्थ्य संस्थामा पनि नर्सिङको अभाव हुन नदिनु पर्यो। यो दुइटै कुरा हो, अवस्था पनि हेर्नु पर्यो, हो, अवस्था पनि हेर्नु पर्यो, अवस्था पनि हेर्नु पर्यो, हो, उहाँहरूलाई खुसी राख्नु पनि पर्यो, उहाँहरूको पनि श्रम शोषण, श्रमको सम्मान हुनु पर्यो, श्रमको शोषण हुन भएन भनौँ न, वृत्ति विकासका अवसरहरू प्रशस्तै रूपमा दिन पर्यो, तालिम दिन पर्यो होइन, त्यो गर्नु पर्यो, पढ्ने अवसर दिन पर्यो होइन।
अवस्था पनि हेर्नु पर्यो, अभाव सँगसँगै अवस्थालाई पनि एउटा सुधार्नु पर्यो नि त, उनीहरूलाई खुसी राख्न सक्नु पर्यो नर्सहरूको। हजुर श्रमको सम्मान हुनु पर्यो। हजुर हो हो तालिम दिनु पर्यो, प्रशिक्षण दिनु पर्यो, होइन, उपकरणहरू दिनु पर्यो उहाँहरूलाई। हजुर अह
त्यो सबै गरेर देशभित्र र बाहिरको डिमान्ड फुलफिल गर्न सक्ने गरी गुणस्तरीय जनशक्ति उत्पादनमा राज्य केन्द्रित हुनु पर्यो र त्यो खालको परिस्थिति बन्नु पर्यो।
अह हजुर। तपाईँहरूले पनि सञ्चालन गर्नु भएको छैन नर्सिङ कलेजहरू, के छ?
होइन, हाम्रो संस्था नै डिप्लोमा तहका सबै प्राविधिक विषय जस्तै मेडिकलतर्फका, इन्जिनियरिङतर्फका, एग्रिकल्चरतर्फका, होटल म्यानेजमेन्टतर्फका देशभरिका 422वटा शिक्षण संस्थाहरू चाहिँ हाम्रा सदस्य संस्थाहरू हुनुहुन्छ।
हजुर। हजुर।
त्यसकारण हामी यो देशको डिप्लोमा भनेको मध्यम स्तरीय प्राविधिक जनशक्ति सबै उत्पादन गर्ने शिक्षण संस्थाहरूको प्रतिनिधित्व गर्छौँ। अब अहिलेको कस्तो छ सिनारियो भने नर्सिङको अवस्था तपाईँले हेर्नुभयो भने आज देशमा नर्सिङ पढ्न र पढाउन चाहनेहरू विद्यार्थी र अभिभावकहरू असाध्यै धेरै हुनुहुन्छ।
हजुर।
नर्सिङ पढ्न खोज्ने, नर्सिङ पढाइको, नर्सिङ शिक्षाको डिमान्ड असाध्यै धेरै छ, तर सप्लाईमा हामी एकदम नियन्त्रण गरिरहेछौँ।
हजुर।
सप्लाई राज्य अथवा विश्व बजारको डिमान्ड अनुसार नर्सिङ प्रोफेसनलहरू तयार गर्ने कुरामा हामीले सप्लाई चाहिँ राम्रो दिन सकिरहेको छैनौँ। म तपाईँलाई यही हाम्रो देशको आजको सिनारियो भन्छु।
हजुर।
2075 सालमा चिकित्सा शिक्षा ऐन आउनुभन्दा अगाडि 116वटा नर्सिङ कलेजहरू सञ्चालनमा थिए।
ओ। हजुर।
अहिले हामी 2080 सालमा कुरा गरिरहेछौँ। चिकित्सा शिक्षा ऐन आएको 5 वर्ष भयो। आज देशमा नर्सिङ शिक्षा सञ्चालन गर्नका लागि सम्बन्धन पाएर नवीकरण भएर बसेका 120वटा कलेज छन्, हैन। 120 इन्टु 40 गऱ्यो भने 12 चौको 48, हामीले 4800 चाहिँ नर्स हामीले देशको पुरा क्यापासिटीमा चाहिँ उत्पादन गरियो भने प्रवीणता प्रमाणपत्र तहमा 4800 नर्स उत्पादन गर्न सक्छौँ हामीले।
हजुर।
तर जम्मा 53वटा भनेको 2000, त्यो हाम्रो 4800को क्यापासिटी अहिले 2000मा खुम्चाएका छौँ र 67वटा शिक्षण संस्था अहिले बन्द छन्।
हजुर। ओहो।
र विगत
यो अवस्था कसरी सिर्जना भयो त? तपाईँहरू विगतमा आन्दोलन पनि गर्नुभएको थियो विषयमा।
मैले थोरै थोरै हो मैले यही जोड्न खोज्दैछु।
हजुर।
जस्तै यो 3 वर्षमा 67वटा शिक्षण संस्था 3 वर्ष बन्द हुँदा एउटा शिक्षण संस्थामा हामी 40 जना पढाउँथ्यौँ। 67 इन्टु 40 इन्टु 3 वर्ष गर्दा हामीले लगभग 7000 यो देशको यो अहिलेको समयको डिमान्ड र सप्लाईको साइकलमा यो 3 वर्षमा हामीले 7000 जना नर्स बनाउन सक्थ्यौँ, तर त्यसलाई हामीले ब्रेक लाएर थुनेर बस्यौँ।
हजुर। ओहो।
त्यो चाहिँ सिम्पली बजारमा अहिले चिकित्सा शिक्षा ऐनको कारणले सय सयको अस्पताल नभएको कारणले बन्द भए भनेर चाहिँ प्रचारबाजी गरिएको छ।
ओहो। हजुर।
यो चाहिँ के हो भने चिकित्सा शिक्षा ऐन जुन ऐन स्नातक तह भनेको बिएन, बिएससी नर्सिङ, एमएन भनेको उच्च शिक्षाका लागि नियमन गर्न बनेको ऐनलाई प्रवीणता प्रमाणपत्र तहमा पनि लागू गरियो, ऐनको गलत किसिमले कार्यान्वयन गरियो र ऐनको गलत कार्यान्वयन गर्दाखेरि प्रवीणता प्रमाणपत्र तहको नर्सिङ समस्यामा पर्यो।
ओ।
र अर्को जस्तै होइन, तपाईँले चाहिँ फेरि तपाईँकै प्रश्न होला नि, सबभन्दा बढी त सबभन्दा प्रश्न खनिने पनि जो चाहिँ सबभन्दा ग्राउन्डको नजिक छ, सबभन्दा तल छ, त्यसलाई नै हुँदो रहेछ।
ओहो। ओहो। हजुर। ओहो।
जहिले पनि क्वेसन कहाँनिर आउँछ भने सय सयको अस्पताल बनाउन नबनाउने अनि त्यसपछि तपाईँहरूले कानुन यस्तो भयो भनेर हिँडेर हुन्छ भन्ने प्रश्न मैले यो चाहिँ 2 वर्षमा सबभन्दा बढी खेपेको प्रश्न हो।
ओ ओ। हजुर।
त्यसको विषयमा के हो भने तपाईँ बलियो हुनुहुन्छ भन्दैमा, तपाईँ बलियो हुनुहुन्छ, तपाईँसँग अधिकार छ भन्दैमा त्यो अधिकारको गलत प्रयोग गरेर कसैलाई चाहिँ मार्न त पाइएन नि, हैन।
हजुर।
र यो ऐन जस्तै सिटीइभिटी अन्तर्गत हेरौँ, प्रवीणता प्रमाणपत्र तहमा सिटीइभिटी अन्तर्गत अरू पनि विषय छन् नि, नर्सिङ मात्रै होइन, मेडिकल साइन्सका 9वटा विषय छन्, डेन्टल साइन्सका एउटा विषय छन् र यो 10वटा विधामा गरेर देशभरिमा 351वटा कार्यक्रम छन्।
हजुर। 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 ओ, विभिन्न विधामा छन्। हजुर। हजुर।
ती पनि मेडिकल क्षेत्रका प्रवीणता प्रमाणपत्र तहका कार्यक्रम हुन्। र चिकित्सा शिक्षा एकैछिन म आउँछु त्यहाँ।
तपाईँहरूको असन्तुष्टि चाहिँ कहाँ हो र त्यसो भए? हजुर, ठिक छ। हजुर।
चिकित्सा शिक्षा ऐनको दफा 11, 12 र 44 चाहिँ
हजुर।
नर्सिङ शिक्षा बन्द भयो भनिएको छ। यदि त्यो कानुन साँच्चीकै प्रवीणता प्रमाणपत्र तहको लागि आएको हो भने त ती 351वटा कार्यक्रमहरू जुन मेडिकल शिक्षाका हुन्, न 300 बेडको अस्पताल छ, न 100 बेडको अस्पताल छ, तर मेडिकल र डेन्टलतर्फका प्रोग्रामहरू चलिराखेका छन्, नर्सिङका कार्यक्रमहरू बन्द छन्।
हजुर हजुर
हाम्रो असन्तुष्टि कहाँ हो भने यो कानुन स्नातक तह अथवा उच्च शिक्षाको लागि आएको कानुन हो, प्रवीणता प्रमाणपत्र तहको लागि आएको कानुनै होइन।
ए
यदि ल मान्नुहोस् प्रवीणता प्रमाणपत्र तहको लागि आएको हो भने कानुनको विभेदकारी कार्यान्वयन हुन भएन।
हजुर
मेडिकल डेन्टलतर्फ नेपाल स्वास्थ्य व्यवसाय परिषदको मापदण्ड, प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषद ऐन आकर्षित हुने, अनि नर्सिङ एउटा विषयमा मात्रै 11वटा कार्यक्रमहरूमध्ये एउटा मात्रै कार्यक्रममा चिकित्सा शिक्षा ऐन आकर्षित हुने हुन्छ।
हजुर
यो चाहिँ कानुनको विभेदकारी कार्यान्वयन भयो, कानुनको गलत व्याख्या भयो। कानुनको गलत व्याख्या गरेर नर्सिङ एजुकेसनमा 57 सालदेखि 2057 सालदेखि आज हामी 80 सालमा छौँ भनेको 23 वर्षदेखि सञ्चालनमा रहेका नेपाल नर्सिङ काउन्सिलले 2072 सालमा बनाएको मापदण्ड अनुसार चलेका त्यो अहिले चिकित्सा शिक्षा आयोगले सबभन्दा चाहिँ आयोगसँगको हाम्रो विमति अथवा फरक मत भनौँ, अस्पताल नभएका कलेजमा क्वालिटी आउँछ, अस्पताल नभइकन नर्सिङ कलेज दिउँ भन्नुहुन्छ उहाँहरूले, हरेक अन्तर्वार्तामा मैले सुनेको छु।
ओ हो हजुर हजुर
तर म उहाँहरूलाई भन्न चाहन्छु, नेपाल नर्सिङ काउन्सिलको 2072 सालमा बनेको मापदण्डले 50 शैय्याको अस्पताल र 75% बेड अकुपेन्सी छ भने त्यो शिक्षालयले 20 जना पिसिएल नर्सिङका विद्यार्थी भर्ना लिन पाउँछ। 100 शैय्याको अस्पताल र 60% बेड अकुपेन्सी छ भने त्यो शिक्षण संस्थाले 40 जना विद्यार्थी भर्ना लिन पाउँछ।
हजुर
र 73-74 सालपछि 72 सालमा यो मापदण्ड आयो, 73-74 सालपछि कसैले कसैले नयाँ नर्सिङको शिक्षण संस्था खोल्न चाह्यो भने आफ्नै 100 शैय्याको अस्पताल चाहिन्छ।
हजुर
यो नर्सिङ काउन्सिलको स्ट्यान्डर्ड हो। यो स्ट्यान्डर्ड अनुसार तपाईँ हेर्नुहोस्, 72 सालमा नर्सिङ काउन्सिलको यो स्ट्यान्डर्ड छ। विभिन्न सार्वजनिक कार्यक्रमहरूमा देशका जिम्मेवार निकायका जिम्मेवार पदाधिकारीहरूले इभेन चाहिँ माननीयज्यूहरू, केही माननीयज्यूहरूको समेत आवाज के सुनिन्छ भने 65 सालदेखि यिनीहरूलाई अस्पताल बनाऊ भनेको यिनीहरूले अटेर गरेका हुन्।
हजुर
जब 72 सालको नर्सिङ काउन्सिलको मापदण्ड नर्सिङ काउन्सिलको वेबसाइटमा छ, तपाईँ अहिले डाउनलोड गरेर हेर्न सक्नुहुन्छ।
हजुर
त्यो नर्सिङ काउन्सिलको 72 सालको मापदण्ड चाहिँ यस्तो खाले छ भने 65 सालदेखि अब अस्पताल बनाउन भनेको यिनीहरूलाई बनाएका छैनन्, यिनीहरू अटेरी हुन् भनेर यस्तो गैर जिम्मेवारपूर्ण अभिव्यक्ति सार्वजनिक रूपमा दिँदै हिँड्नु।
हजुर तपाईँहरूको आन्दोलन चाहिँ कहाँ पुग्यो, के भइरहेछ?
हाम्रो आन्दोलन जारी छ, आशामै हामी छौँ।
हजुर
र तपाईँलाई थाहा छ देवता र दानव, अब यो स्वस्थानीको पनि महिना छ, मैले तपाईँलाई अलिकति यो स्वस्थानीतिर लिएर जान्छु।
हजुर हजुर हजुर
भगवान शिवजी, देवता र दानवको लडाइँ भयो, के के भयो, समुद्र मन्थन गर्दा के के गर्दाखेरि कालकुट विष आयो, अनि त्यो विष चाहिँ शिवजीले खानुभयो र नीलकण्ठ हुनुभयो भने जस्तो सिटीइभिटी र चिकित्सा शिक्षाको आयोगको लडाइँ भयो, यी दुईटाको जुङ्गाको लडाइँ भयो।
हजुर आएको ओ हो
र यो देशमा नीति नियम कानुन र मापदण्ड अनुसार सञ्चालन भएका 67वटा नर्सिङ कलेजमा 78 सालदेखि नर्सिङमा भर्ना अवरुद्ध भयो।
उहाँहरूको लडाइँले।
उहाँहरूको आपसी समन्वय नभएर देशको परिस्थिति अनुकूल उहाँहरूले कानुनलाई सही किसिमले व्याख्या गर्न सक्नु भएन, अथवा उहाँ कहीँ कहीँ त यो अहङ्कारले पनि रोल खेल्यो भन्ने लाग्छ।
हजुर
यसरी चाहिँ कानुनलाई गलत व्याख्या गरेर शिक्षण संस्था बन्द गरियो। हामी सबै क्षेत्रमा हारगुहार गर्दै हिँड्यौँ, सडकमा आयौँ।
हजुर
त्यसपछि हामीले जब सडक, सरकार, संसद सबैमा यो त अन्याय भएको छ है भन्ने कुरा हाम्रो आन्दोलनले स्थापित भयो र कोही कतैबाट यो राज्यका हामी हामीसँग सम्बन्धित निकायहरू, कार्यकारी निकायहरू भनौँ, सिटीइभिटी र चिकित्सा शिक्षा आयोग र शिक्षा मन्त्रालयबाट यसको निकास निस्केन भनिसकेपछि हामी कानुन बनाउने ठाउँ संसदमा गयौँ र संसदमा हामीले यो कम्प्लेन गऱ्यौँ।
आयोग, हजुर, हजुर,
हामीलाई कानुन मिचेर हामीलाई मारियो, हामीमाथि अन्याय भयो, यो देशको नर्सिङ शिक्षा चाहिँ तहस नहस पारियो, हामीलाई न्याय चाहियो भनेर हामी सङ्घीय संसदको शिक्षा स्वास्थ्य तथा सूचना प्रविधि समितिमा हामीले कम्प्लेन गऱ्यौँ।
हजुर,
र त्यो समितिले हाम्रो कम्प्लेन, त्यही समितिको कम्प्लेनमा चाहिँ म आफै यो कम्प्लेन उजुरीकर्ताको तर्फबाट गएर शिक्षा समितिको छलफल मैले एटेन्ड गरेको छु। उहाँहरूले यो विषयलाई असाध्यै गम्भीरतापूर्वक लिइदिनु भयो। देशमा आफूले लगानी गरेर आफूले चाहेको विषय पढ्छु अथवा आफूले लगानी गरेर आफ्ना छोरीहरूलाई नर्सिङ पढाउँछु, छोराहरूलाई नर्सिङ पढाउँछु भन्दा पनि नपाउने परिस्थिति बन्न हुन्न।
हजुर,
यो देशमा 12,000 जना चाहिँ यही वर्ष नर्सिङ पढ्न तयार भएका विद्यार्थी हामीसँग छन्। हामीसँग भएको 4800 सिटमा पनि हामी घटाएर 2000 सिट मात्रै पढाएर बसिरहेछौँ। यो कुरा गलत भयो, कानुनलाई यसरी व्याख्या अपव्याख्या गर्न मिल्दैन, देशमा चाहिँ पढाइका अवसरहरू नियन्त्रण गर्न मिल्दैन भन्ने हिसाबले चिकित्सा के अरे यो संसदीय समितिले हाम्रो यो विषयलाई
हजुर, केही निर्देशन दिएको छ होइन त? हजुर,
पख्नुहोस्, त्यहाँ आउँदैछ, त्यो अहिलेको अवस्था त्यही हो।
हजुर,
यो विषयलाई असाध्यै गम्भीर ढङ्गले लिनुभयो उहाँले र समितिले एउटा संसदीय उपसमिति बनायो र त्यो संसदीय उपसमितिले 3 महिना अध्ययन अनुसन्धान गरेर यो निर्देशन आयो।
अह,
र अहिलेको निर्देशन भनेको के हो भने जुन नेपाल नर्सिङ काउन्सिलको मापदण्ड अनुसार 57 सालदेखि निरन्तर चल्दै आएका शिक्षण संस्थाहरू अहिलेसम्म चलिराखेका संस्थाहरू छन्, ती संस्थाहरूलाई त्यो नर्सिङ काउन्सिलको मापदण्ड अनुसार नै चल्न देऊ।
हजुर,
किनभने सिटिइभिटीका 10-11वटा कार्यक्रममध्ये 10वटा कार्यक्रम चाहिँ नेपाल स्वास्थ्य व्यवसायी परिषदको मापदण्ड अनुसार चलेका छन्, सिटिइभिटी ऐन अनुसार चलेका छन्।
हजुर, हजुर,
त्यसकारण नर्सिङ पनि नर्सिङ काउन्सिलको मापदण्ड र सिटिइभिटीको मापदण्ड अनुसार चल्नुपर्छ। यहाँ चिकित्सा शिक्षा आयोगको रोल के हो भन्ने कुरा एल डिफाइन छ, छलफल गर। त्यो छलफल, नीति नियम कानुन परिवर्तन जे जे गर्ने हो गर्दै गर, त्यो गर।
हजुर,
तर 57 सालदेखि सञ्चालनमा रहेका नर्सिङ काउन्सिलको स्ट्यान्डर्ड मिट गरेका, मैले अघि तपाईँलाई भने नर्सिङ काउन्सिलको स्ट्यान्डर्ड भनेको 50 बेडको अस्पतालमा विद्यार्थीलाई प्रयोगात्मक अभ्यास गराउन सक्ने, गराउने व्यवस्था गरेका कलेजहरूलाई 20 सिट भर्ना देऊ।
हजुर,
100 बेडको अस्पताल जहाँ 60% बेड अकुपेन्सी छ त्यस्तो अस्पतालमा प्रयोगात्मक अभ्यास गराउने व्यवस्था गरेका कलेजलाई 40 सिट भर्ना देऊ।
हजुर,
जुन 72-73 सालपछि 100 सिटको आफ्नै आफ्नै 100 शैय्याको अस्पताल भएकालाई चाहिँ 40 सिट देऊ, तर भर्ना नरोक भन्ने
अहिले भर्ना नै रोकिदिएको छ तपाईँहरूको?
3 वर्ष भइसक्यो, 78 सालदेखि भर्ना रोकेको छैन।
हो, तपाईँले विद्यार्थी पाउनु भएको छैन, कलेज खाली छ त्यसो भए, सुनसार बन्दैछ खण्ड।
अहिले त कलेज खण्डहर छ।
ओहो,
तपाईँ हेर्नुहोस् अवस्था त यो चाहिँ कस्तो भयो दुर्भाग्य देशको भने देशमा पढ्ने वातावरण पढ्न पाइएको छैन, छोराछोरीले अभिभावकले छोराछोरी पढाउन पाएका छैनन्।
हजुर,
स्नातक तह, स्नातकोत्तर तह गरेका 1005 जना नर्सको जागिर गयो, त्यही सङ्ख्यामा प्रशासनिक कर्मचारीहरूको जागिर गयो।
हजुर, हजुर,
यो बजार demand supply human resource for health nursing human रिसोर्सको supply साइकलमा 3 वर्षमा 7000 भन्दा बढी सप्लाई डेफिसिट भयो, डिमान्ड यस्तो बढ्दैछ हैन।
हजुर, हजुर, अह,
अरबौँ लगानी गरेका देशभित्रका नागरिक, हामी जस्ता देशभित्रका नागरिक जसले ब्याङ्कको ऋण लिएर अरबौँ लगानी गरेर शिक्षण संस्था बनाएका छन्, ब्याङ्कको ब्याज तिर्न सकिएको छैन, लिलामीको लागि नोटिस ब्याङ्कबाट जारी हुने परिस्थिति छ। राज्यले सब तयार छ, भर्ना खोल्न दिइरहेको छैन।
हजुर,
त्यसकारण यो विषम परिस्थितिलाई राज्यले के भने यो 67 जना कलेज सञ्चालकहरू र त्यही 67वटा कलेजको व्यक्तिगत समस्याको रूपमा हेरियो यसलाई।
यसलाई यो राज्यको यति ठुलो क्षतिलाई राज्यको समस्याको रूपमा ग्रहण गर्न, राज्यको समस्याको रूपमा बुझ्ने वातावरण बनाउन 3 वर्ष लाग्यो। र हामी अहिले यो संसदीय समितिले दिएको निर्देशन पछि हो, निर्देशनमा हो एकदम होइन, निर्देशनमा हो,
अच्छा, के छ निर्देशनमा चाहिँ? अनि त्यो पनि थाहा पाउनु पर्यो होइन जनतालाई। कतिपय नर्स पढ्छु भन्ने एउटा अब उसमा वेटमा हुनु होला होइन।
त्यही त निर्देशनमा के छ भने मैले अघिदेखि तपाईँहरूलाई भनिरहेको छु, सिटीइभिटी अन्तर्गत 11वटा कार्यक्रम छन्। चिकित्सा शिक्षा आयोगको दफा 12 क 11 अनि 44 यी प्रोभिजनहरू लागू हुने हो भने पिसिएलमा सबैमा हुनुपर्थ्यो।
हजुर हजुर
पिसिएल तहका चिकित्सा शिक्षा अन्तर्गतकै 10वटा कार्यक्रममा एक थरी नीति, एउटा मात्रै कार्यक्रममा अर्को नीति लाग्न मिल्दैन। त्यसकारण नर्सिङ काउन्सिलको मापदण्ड पुगाएका, मापदण्डै नभएका, अस्पतालै नभएका, प्रयोगात्मक अभ्यासै गराउन नसक्ने कलेजलाई भर्ना देऊ होइन। नर्सिङ काउन्सिलको मापदण्ड पुर्याएका शिक्षण संस्थाहरूमा भर्ना खोल र जहाँ कानुनमा तालमेल मिलेको छैन भन्ने सुनिएको छ त्यो विषयमा छलफल बहस गर र कति अझ 100 बेडको अस्पताल भएर पनि नर्सिङ चलाउँछु भनेर नपाएका ठाउँहरूलाई पनि नर्सिङ चलाउन देऊ र नर्सिङ पढ्ने अवसर देशमा सिर्जना गर भन्ने संसदीय समितिको आदेश हो।
हजुर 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 हजुर।
र अर्को यहाँ कस्तो छ भने तपाईँलाई यो पनि
तर संसदीय समिति आर्थिक प्रब्लममा पर्यो भन्ने पनि कुरा छ नि, के हो यसमा सत्यता छ?
हेर्नुहोस्, पुरा एकदम त्यो कस्तो भने सुन्न पनि हाँसो लाग्ने अथवा सुन्न हाम्रो समाज, हाम्रो मानसिकता कहाँ पुगेको छ।
हजुर
म तपाईँलाई यसलाई थोरै अलिकति लामो समय लिन्छु।
ठिक छ।
जस्तै 75मा चिकित्सा शिक्षा ऐन आयो, 77मा नियमावली आयो, 76मा कोभिडको महामारी आयो।
हजुर हजुर
2 वर्षदेखि कोभिडको महामारीले थला परेका शिक्षण संस्था 78 सालदेखि बन्द छ। अहिले घर जुन कलेज थियो त्यो कलेज अहिले खण्डहरमा छ। ब्याङ्कको ब्याज तिर्न नसकेर कालो सूचीमा छौँ।
हजुर
अनि सिटीइभिटी आयोग, शिक्षा मन्त्रालय सबैतिर हामीले बोराका बोरा पैसा अफर गर्दै हिँड्यौँ।
हजुर
अब आएर यो देशका राष्ट्रिय सबै पार्टीका प्रतिनिधि बस्ने संसदीय समितिलाई पनि हामीले पैसाले प्रभाव पार्यौँ। कहाँबाट आउँछ हामीसँग त्यत्रो पैसा?
हजुर
के हो यो? जसले जे जति बेला जे बोलिदिए पनि हुन्छ हाम्रो समाज।
हजुर हजुर
र कसैले पनि केही काम गरेन, काम गरिनस् भनेर गाली गर्न पाइयो, काम गर्यो। अझ हेर्नुहोस्, नीतिगत तहको निर्णय गर्दा त त्यो नीतिले प्रभाव पार्ने त 8-10वटा सरकारवाला हुन्छ।
हजुर
त्यो 8-10वटा सरकारवाला मध्ये 2-3टा सरकारवालालाई सकारात्मक असर पर्ला होइन, 2-3टा सरकारवालालाई नकारात्मक असर पर्ला।
हजुर हजुर
परिस्थिति के भयो, हाम्रो आम समाजको मानसिकता के भयो भने सकारात्मक असर पर्नेवाला सरकारवालाले पैसा खुवाएर निर्णय गरायो भन्दै हिँड्छ यो नकारात्मक असर पर्नेवाला ग्रुप।
हजुर हजुर
त्यसकारण यो संसदीय समितिलाई पनि आर्थिक चलफेलमा पारियो भन्ने साथीहरू, त्यसो भनेर मिडियामा स्टन्टिङ गर्ने साथीहरूलाई मेरो विनम्रतापूर्वक आग्रह के हो भने यो क्षेत्र नर्सिङ क्षेत्रमा काम गरेका हामी अहिले थला परेर एकदम बेहाल अवस्थामा छौँ, उठ्नै नसक्ने अवस्थामा छौँ।
हजुर उठ्नै नसक्ने स्थितिमा पुग्यो। हजुर
कसैलाई चाहियो भने पनि हामी एक रुपियाँ पनि घुस खुवाउन सक्ने अवस्थामा छैनौँ र खुवाउँदैनौँ।
ओहो हजुर त्यो स्थितिमा तपाईँहरू गुज्रिनु भएको छ।
त्यो कुरा मैले स्पष्ट पार्न चाहेँ। हो, त्यो स्थितिमा हामी छौँ।
अब उनीहरू भन्छ कि यो नियम कानुन भन्दा ऐन भन्दा त माथि होइन निर्देशन भन्ने कुरा पनि छ के, उहाँको त्यो पनि एउटा अडान आएको छ।
हो ठिक छ, यो अडान सुनियो। जब संसदीय समितिको निर्देशन आयो त्यसपछि पक्नु यसमा अलि अलि समय लिनुपर्ने छ, जस्तै कार्यान्वयन हुनुपर्छ भन्ने हो हाम्रो।
हजुर कार्यान्वयन हुन्छ त यो? ठिक छ ठिक छ।
संसदीय समितिको निर्देशन आएपछि शिक्षा मन्त्रीज्यूले सिटीइभिटी, चिकित्सा शिक्षा आयोग, शिक्षा मन्त्रालयका पदाधिकारीहरू सहितको एउटा बैठक राख्नुभयो रे।
त्यो बैठकमा चिकित्सा शिक्षा आयोग सिटिइभिटीले कानुन अनुसार मिल्दैन, यसलाई कानुन संशोधनै गर्नुपर्छ, अनि कानुन संशोधन गरेपछि हुन्छ नभए हुन्न भन्नुभयो भन्ने कुरा आयो। तपाईँ मान्नुहोस्, हामी भनिराखेका छौँ, देशले मानेको छ, संसदले मानेको छ, संसदीय समितिले भनिसक्यो, कानुनको समस्या होइन हो।
हजुर।
र कानुनलाई गलत किसिमले कार्यान्वयन गर्यौ तिमीहरूले, सिटिइभिटी र चिकित्सा शिक्षा आयोगका पदाधिकारी र उच्च पदस्थ कर्मचारीहरूले कानुनलाई गलत किसिमले व्याख्या गरेर देशमा राज्यमा यत्रो ठुलो क्षति भयो हो।
हजुर।
अनि त्यो क्षति भएको अवस्थामा त अब चिकित्सा शिक्षा आयोग र सिटिइभिटीका पदाधिकारीहरूले कानुन संशोधन गर्न पर्दैन ठिक छ भने त त्यो 3 वर्षको क्षतिको जिम्मेवारी त तिनीहरूले लिन पर्यो नि।
हजुर।
त्यसकारण चिकित्सा शिक्षा आयोग र सिटिइभिटीले त कानुन संशोधन नगरे हुन्न भन्ने कुरा त उनीहरूले त बोल्दै आएको कुरा हो, 3 वर्षदेखि भनिरहेछन्।
हजुर हजुर।
अब यही कुरा संसदीय समितिको निर्देशन आएपछि माननीय मन्त्रीज्यूले त्यही आयोगको उपाध्यक्ष, त्यही सिटिइभिटीको उपाध्यक्ष सदस्य सचिवलाई बोलाएर ल तिमीहरूले कार्यान्वयन किन गर्दैनौ भन्दा,
नयाँ पार्टीहरूले, रासोपालाका पार्टीहरूले पनि कुरा उठाउनु भएको थियो विषयमा।
पक्नुहोस् म त्यहाँ आउँला, त्यसो भनेर सोद्धा होइन ऐन संशोधन गर्न पर्दैन भनेर उहाँहरूले भन्नुहुन्छ।
हजुर।
तपाईँले गल्ती गरेको मान्छेलाई राज्यले सजाय दिनुपर्ने मान्छेलाई तिमीलाई के सजाय दिउँ भनेर सोध्ने, यो त के हो भने राज्यले चिकित्सा शिक्षा आयोग र सिटिइभिटीले चिकित्सा शिक्षा ऐनलाई गलत किसिमले व्याख्या गरेको, अघि मैले त्यो कालकोट 20को संज्ञा दिएको थिएँ नि, हो यो चिकित्सा शिक्षा आयोग र सिटिइभिटीको लडाइँले त्यो विष निस्क्यो।
हजुर। हजुर हजुर।
त्यो विष भनेको त्यो जिम्मेवारी 3 वर्षसम्मको यत्रो क्षतिको जिम्मेवारी लिने मान्छे हामी मिचाइमा पऱ्यो, राज्य मिचाइमा पऱ्यो, राज्य यो देशका नागरिक मिचाइमा पऱ्यो, नर्सिङ पढ्न चाहने विद्यार्थी मिचाइमा परे हो।
तपाईँहरू मिचाइमा पर्नुभयो। हजुर। रोजगारको होइन अवस्था।
भनेपछि यो अवस्थामा यो 3 वर्षको क्षतिको जिम्मेवारी लिन नपर्ने गरी संसदीय समितिले ल आजसम्म जे भयो भयो, यो कानुनी दुविधाले अड्केको कुरामा अड्किसक्यो, अब नरोक भन्ने हिसाबले यस्तो राम्रो अवसर दिएको छ, यो सञ्जीवनी बुटी दिएको छ।
हजुर। हजुर।
यो सञ्जीवनी बुटी अहिले शिक्षा मन्त्रीज्यूको हातमा छ, शिक्षा सचिवज्यूको हातमा छ, शिक्षा मन्त्रालयभित्र छ।
हजुर।
त्यो शिक्षा मन्त्रालयले त्यो सञ्जीवनी बुटी दिएर नेपालको नर्सिङ एजुकेसनको सेक्टरलाई जोगाउने कि फेरि त्यही चिकित्सा शिक्षा आयोग र सिटिइभिटीलाई गएर नर्सिङ यो निर्देशन कार्यान्वयन गरौँ कि नगरौँ भनेर सोध्ने, यो कुरा उहाँहरूले बुझ्नुपर्ने कुरा हो।
सोध्ने।
र अर्को कुरा म तपाईँलाई भन्छु, थाहा छ सबलाई, मलाई पनि थाहा छ, तपाईँलाई पनि थाहा छ, हरेकलाई थाहा छ, संसदीय समितिको निर्देशन सरकारका लागि बाध्यकारी नहुन सक्छ।
हजुर।
धेरै निर्देशनहरू सरकारले कार्यान्वयन गरेको छैन।
हजुर हजुर।
तर यदि नर्सिङ एजुकेसन क्षेत्रमा रहेको समस्या राज्यले साँच्चीकै समाधान गर्न चाहेको हो भने, यो समस्या समस्या हो भनेर राज्यले बुझेको हो भने संसदीय समितिको निर्देशन किन कार्यान्वयन गर्नुभयो तपाईँले भन्ने क्वेसन पनि हुन्न। जबरजस्ती मान्न बाध्य छैन, तर सरकारले देश र जनताको पक्षमा, देश र जनताका लागि देशको आवश्यकता अनुसार निर्णय गर्दा संसदीय समितिको निर्देशनमा टेकेर गरेको निर्णयमा फेरि पैसा खाएर निर्णय गरिस् कि भन्ने परिस्थिति त नआउला नि।
हजुर। कतिको ढुक्क हुनुहुन्छ यो निर्देशन कार्यान्वयन हुनेमा चाहिँ त विश्वस्त कतिको हुनुहुन्छ?
अब यसमा चाहिँ जस्तै अब छलफल भइराखेकै छ, प्रधानमन्त्रीज्यूले पनि इनिसिएसन लिनुभएको छ भन्ने सुनिन्छ, मुख्य सचिवज्यू, प्रधानमन्त्रीज्यू, शिक्षा मन्त्रीज्यू, स्वास्थ्य मन्त्रीज्यू सबैजना एकदम गम्भीर हिसाबले बहस छलफलमा हुनुहुन्छ भन्ने छ।
हजुर।
शिक्षा मन्त्रालयका उच्च पदस्थ कर्मचारी, सचिवज्यूहरू, सहसचिवज्यूहरू, प्राविधिक शिक्षाको चाहिँ प्रमुख लगायत सबैजनासँग बसेर छलफल कुराकानी हुँदा हामी छलफल गर्दैछौँ, समस्याको निकास निकाल्ने वेमा छौँ, सकारात्मक ढङ्गले सोचिराखेका छौँ भन्नुहुन्छ। आशावादी छौँ।
हजुर।
तर सँगसँगै अघि तपाईँले जोड्नुभयो राष्ट्रिय स्वतन्त्र पार्टीका सभासदहरूले चाहिँ यसमा विमति राख्नु भएको छ, त्यो पनि विमति आयो।
के पार्टीहरूको विमति आयो भनौँ न। हजुर।
यो सार्वजनिक मिडियाहरूमा, फेसबुकका पोस्टहरूमा स्पेसल्ली माननीय डाक्टर तोसीमा कार्कीज्यूको चाहिँ अलि अलि रिगरस कमेन्ट आयो र त्यसपछि म चाहिँ एउटा उजुरका दिएको संस्था, हामीमाथि कानुनी रूपमा अन्याय भएको संस्था हो भन्ने हिसाबले मैले राष्ट्रिय स्वतन्त्र पार्टीको आधिकारिक व्यक्तित्वहरूसँग सम्पर्क पनि गरेँ।
हो हो।
त्यसबाट चाहिँ मलाई के जानकारी प्राप्त भयो भने यो राष्ट्रिय स्वतन्त्र पार्टीको डिसिजन होइन र हामी सबलाई थाहा छ डाक्टर तोसीमा कार्की, माननीय डाक्टर तोसीमा कार्की हाम्रो गोविन्द केसी डाक्टर प्राध्यापक डाक्टर गोविन्द केसीज्यूको आन्दोलनको लेगेसी बोक्नुहुन्छ उहाँले। त्यसकारण यो उहाँको व्यक्तिगत विचार हो। पार्टीले, राष्ट्रिय स्वतन्त्र पार्टीले यस्तो किसिमको निर्णय गरेर निर्देशन जारी गरेको छैन। यो यसमा चाहिँ यो राष्ट्रिय स्वतन्त्र पार्टीको विचार होइन भन्ने आवाज आयो।
तर उहाँले मर्म बुझ्नु भएन नर्सिङ क्षेत्रको अवस्था, चुनौती, समस्या।
होइन, यस्तो हो। उहाँले मलाई के लाग्छ भने जस्तै आदरणीय प्राध्यापक डाक्टर गोविन्द केसी, प्राध्यापक डाक्टर श्रीकृष्ण गिरी, उहाँहरूसँग व्यक्तिगत रूपमा मलाई अहिले पनि म सम्मान व्यक्त गर्न चाहन्छु उहाँहरूलाई, तर उहाँहरूको विचारमा म असहमत छु।
हजुर हजुर
उहाँहरूको विचार सिद्धान्तप्रति मेरो फरक मत छ। जस्तै माननीय डाक्टर तोसीमा कार्की, गोविन्द केसी, श्रीकृष्ण गिरी लगायत अहिले हाम्रो चिकित्सा शिक्षा ऐन ड्राफ्ट गर्ने आदरणीय व्यक्तित्वहरू मैले नामै लिन चाहेँ।
हजुर हजुर
तपाईँको डाक्टर भगवान कोइराला, प्राध्यापक डाक्टर अर्जुन कार्की, होइन, प्राध्यापक डाक्टर जगदीश अग्रवाल, यो समग्र उहाँहरूको थट, उहाँहरूले सोचेको, उहाँहरूको सिद्धान्तप्रति मेरो विमति छ।
अह अ
म उहाँको विद्यार्थी हो।
अ
बाउसँग पनि छोराले कहिलेकाहीँ विमति राख्छ र छोराले भनेको सही कुरा बाउले मानेर पनि बाउको इज्जत घट्छ भन्ने मलाई लाग्दैन।
अह
जस्तै सिद्धान्तमा फरक मत के हो भन्ने कुरा म त बुझाउने कोसिस गरौँ। हाम्रो देशको सन्दर्भलाई हेरौँ। नेपाल
हजुर
सरकारले व्यापार व्यवसाय गरेर अनि नेपाल सरकारले कमाएर 3 करोड जनतालाई पालन पोषण गरेर
अह
देशको आर्थिक उन्नति हुने बाटो छिटो होला कि 3 करोड जनताले कमाएर राज्यलाई ट्याक्स तिरेर देशको आर्थिक उन्नति हुने बाटो छिटो होला?
हजुर
त्यसकारण म चाहिँ दोस्रो बाटो, 3 करोड जनतालाई आर्थिक उन्नति गर्न राम्रो हुने गरी वातावरण राज्यले दियो भने देशको आर्थिक उन्नति छिटो हुन्छ भन्ने विचार राख्ने मान्छे परे।
हजुर हजुर
र माननीय डाक्टर तोसीमा कार्की, प्राध्यापक डाक्टर आदरणीय गोविन्द केसी, श्रीकृष्ण गिरी लगायतको जुन जो जो अघि मैले नाम लिएँ, उहाँहरूको सिद्धान्त भनेको के भयो भने राज्यले कमाउने अनि जनतालाई पाल्ने जिम्मेवारी लिनुपर्छ भन्ने सिद्धान्त हो।
हजुर
त्यसकारण यो व्यक्तिको विरोध होइन, सिद्धान्तको विरोध हो।
अह
उहाँहरूको सिद्धान्त, उहाँहरूले जुन सिद्धान्तमा बसेर
त्यो उहाँहरूको सिद्धान्तबाट अगाडि बढ्न सकिन्न, तपाईँले सोचेको सिद्धान्तबाट चाहिँ अगाडि।
होइन बढ्न सकिन्न पनि नभनौँ, बढ्दा जस्तै मानौँ सपना सपनै हो।
अह
तपाईँ जतिसुकै राम्रो सपना देख्नुहोस् न, सपना सपनै हो।
हो हो अह
भोलि बिहान उठ्दा केही पनि हुन्न।
अ
जस्तै अहिले हेर्नु न, अर्को मिठो सपना आएको छ देशमा। देशभरि 100 शैया र 100 शैयाभन्दा बढी शैयामा चलेका अस्पतालहरूले मेडिकल पारामेडिकल सबै कार्यक्रमहरू चलाउने भन्ने आयो, होइन?
हजुर ओ
असाध्यै मिठो सपना, असाध्यै राम्रो सपना हो।
हजुर
तर अस्पतालकै व्यवस्थापन कुन स्थितिमा छ हामीले देखेका छौँ।
ओ हो हो
हाम्रो राज्य आज जिडिपीको 44% चाहिँ हाम्रो ऋण छ।
हो
अहिले भएको कर्मचारीलाई तलब समयमा दिन सक्ने अवस्था राज्यको छैन भने एउटा नर्सिङ कलेज खोल्नलाई नर्सिङ काउन्सिलको स्ट्यान्डर्ड अनुसार 15 जना नर्सको दरबन्दी सिर्जना गर्न पर्यो र पदपूर्ति गर्न पर्यो।
हो हजुर हजुर अह प्रक्रियाहरू।
अरू 15जना अनि अर्को 15 जना प्रशासनिक स्टाफ र सहयोगी स्टाफको दरबन्दी क्रिएट गर्नु पर्यो, पदपूर्ति गर्नु पर्यो, कम्तीमा 5 करोड एकाडेमिक संरचनाहरू बनाउन लगाउनु पर्यो, त्यसको व्यवस्थापनको कुरा छ। हाम्रो देशको राजनीति हामी सबैले बुझेका छौँ, गठबन्धनको चलखेल हामीले सबैले बुझेका छौँ। यो परिस्थितिमा आजको क्राइसिस समाधान गर्न राज्यले चाहिँ मेडिकल कलेज, नर्सिङ कलेज खोलेर 100 बेडमा वार वार काम होला भन्ने लाग्दैन, तर हुन सके बेस्ट हो, हुन सके राम्रो सपना
हामी अन्त्यमा छौँ। निष्कर्षमा चाहिँ अब कसरी अगाडि बढ्यो भने सबैलाई राम्रो होला, नर्सिङ शिक्षाको एउटा भविष्य होला।
हो। निष्कर्ष एकदम नर्सिङ शिक्षाको भविष्यको सन्दर्भमा असाध्यै आज नर्सिङ दिवसको सन्दर्भमा यो चिज असाध्यै महत्त्वपूर्ण लाग्छ मलाई।
हजुर
क्वेसनको हिसाबले भन्दा पनि एउटा अभियानको हिसाबले नर्सिङ एजुकेसनलाई क्वालिटीको बनाऊ, नर्सिङ एजुकेसन लिन चाहने सबैलाई एजुकेसनको अपर्च्युनिटी दिउँ, नर्सिङ प्रोफेसनलाई जिम्मेवार बनाऊँ, नर्सिङको श्रमको सम्मान गरौँ, उहाँहरूलाई चाहिँ क्यारियर डेभलपमेन्टको पाथमा खुला रूपमा जान दिउँ र देश विदेशमा मेहनत गर्ने सबै नर्सको पेसालाई सम्मान गरौँ।
हजुर हजुर
र अर्को कुरा के भने हेर्नुहोस्, गरिबलाई सपना देखाएर हुँदा खाने व्यक्तिहरूको सपनामा टेकेर हुने खाने व्यक्तिका लागि चाहिँ भरण पोषण गर्ने कानुन बन्न भएन।
हजुर हजुर
र चिकित्सा शिक्षा ऐनको प्रस्तावना हेऱ्यो भने, चिकित्सा शिक्षा ऐनको प्रस्तावना हेऱ्यो भने सम्पूर्ण नेपालीलाई गुणस्तरीय चिकित्सा शिक्षा सेवा प्रदान गर्न, गुणस्तरीय चिकित्सा सेवा प्रदान गर्न गुणस्तरीय चिकित्सा शिक्षा भन्ने हो यो चिकित्सा शिक्षा ऐनको प्रस्तावना।
हजुर हजुर ओ हो हो हो
तर भइराखेको के छ भने देशभित्र भएका सबै सम्भावनाहरूका ढोका बन्द गर्ने अनि देशभित्र हुन सक्ने सबै आर्थिक विकासका सम्भावनाहरूलाई चुक्कल लाउने अनि देश बाहिर जाने सम्भावनाहरूलाई पनि सकेसम्म बन्द गर्न खोज्ने।
हजुर हजुर
अब यसरी राज्य चल्दैन, यसरी राज्य चल्दैन।
हजुर सबै मिलेर नर्सिङ शिक्षालाई हैन, पेसालाई मर्यादित बनाऊ, हक अधिकारको जस्तो कि नर्सहरूले भनिरहेका छन् हाम्रो पेसा सुरक्षित भएन, मर्यादित भएन, हाम्रो पेसाको खोइ हक अधिकार भन्नुभएको छ उहाँहरूले होइन।
र अहिलेको सबै मिलेर नर्सिङ शिक्षालाई, नर्सिङ पेसालाई सम्मानित बनाऊ र बनाऊ हो। र यसमा अन्तिममा जस्तै मैले अघि भने त्यो सञ्जीवनी बुटी संसदीय समितिले दिएको अहिलेको निर्देशन सञ्जीवनी बुटी हो।
हजुर
यसले नर्सिङ सेक्टरमा, उत्पादनको सेक्टरमा, नर्सिङ उत्पादनको सेक्टरमा देखेको समस्यालाई समाधान गर्छ। चिकित्सा शिक्षा आयोग र सिटिइभिटीको पौठे जरुरी छैन, उहाँहरू समन्वय गरेर काम गर्ने हो। र यो संसदीय समितिको निर्देशन कार्यान्वयन हुँदा भोलि एक हप्ताभित्र थप 2500-3000 जना विद्यार्थीले नर्सिङ पढ्न पाउँछन्।
पढ्नको लागि भारत जानु पर्दैन, दुःख पाउनु परेन। कतिपय त होइन नेपालमा पढ्न नपाएर अवसर नपाएर बाहिर पनि जानु परेको छ नि, त्यो विडम्बना।
भारत यो भारत पढ्न विदेश जाने हो एकदम पढ्न विदेश जाने कुरामा पनि यहाँ पढ्ने कुरामा विदेश जाने कुरामा कस्तो छ भने गएकै छैनन् यो हल्ला हो भन्नुहुन्छ।
हजुर हजुर छोटोमा हजुर
भने यसमा के छ भने हाम्रो Nepal health professional council, Nepal pharmacy काउन्सिलमा इन्डियाका विश्वविद्यालयहरूले सम्बन्धन एक्रिडिटेसनको लागि ल्याएको निवेदन हेर्न आग्रह गर्छु म उहाँलाई। र विदेश जाने ट्रेन चाहिँ पिसिएल तहको नर्सिङमा होइन, पिसिएल तहको नर्सिङमा विदेश जाने ट्रेन होइन।
हजुर
पिसिएल तहको नर्सिङ त पढ्न नपाएर बच्चाहरू रोएर बसेका छन् आज। तर ब्याचलर्स तहको नर्सिङमा हेऱ्यो भने, बिएससी नर्सिङमा हेर्नुभयो भने हाम्रो देशमा पढेको भन्दा 2 गुणा विद्यार्थी विदेशमा पढिरहेछन् नेपालका। यो तथ्याङ्कमा
जनशक्ति र पुँजी बाहिर भयो, पलायन भयो।
हो प्रतिभा पुँजी दुवै पलायन भएको छ। यो चिजलाई रोक्न जरुरी छ।
हस्
चिकित्सा शिक्षा आयोग सिटिइभिटी संयमित हुन जरुरी छ र शिक्षा मन्त्रालयले यो संसदीय समितिको निर्देशन कार्यान्वयन गर्ने हैसियत राख्नुपर्छ। किनभने राज्यको क्षतिको विषयमा नियामक निकायले, राज्यको चाहिँ मुख्य निकायले पनि निर्णय गर्न सकेन भने कानुन बनाउने, एउटाले कानुन चाहिँ गलत तरिकाले व्याख्या गरिदिने अनि फेरि संशोधन गर्ने, यही कानुन बनाउने र संशोधन गर्ने खेलमै हाम्रो जीवन बित्छ, राज्य जहाँको त्यहीँ हुन्छ।
हस् हस्, यो विशेष संवादको लागि जुन समय दिनुभयो त्यसको लागि धन्यवाद छ यहाँलाई।
हस्, धन्यवाद।
हजुर, कार्यक्रम आजको सन्दर्भमा हामीले बोलाएका थियौँ। आज नर्सिङ दिवस पनि परेको छ। यसैको सन्दर्भमा स्वास्थ्य तथा प्रविधि विज्ञान मञ्चका केन्द्रीय समिति, त्यसै गरी उहाँ चाहिँ जनस्वास्थ्य विषयको सहप्राध्यापक पनि हुनुहुन्छ निर्मल सापकोटा, उहाँसँग यही नर्सिङ शिक्षा क्षेत्रको सन्दर्भमा रहेर चर्चा गरेका थियौँ। सँगसँगै संसदीय समितिको जुन एउटा निर्देशन आएको छ त्यो निर्देशन चाहिँ अब कतिको पालना हुन्छ भनेर पनि हामीले सोधेका थियौँ। कार्यक्रमबाट म पनि बिदा हुन्छु। माउन्टेन टेलिभिजन एचडी हेर्दै रहनुहोला। नमस्ते।